दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुन्थलाकी 47 वर्षीय बिरस तामाङले चिया बिक्री गर्न थाल्नु भएको 27 वर्ष पुरा भयो। मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेल हलेसी सडक खण्डको नुन्थला डाँडामा चिया पसल स्थापना गरेर 2054 सालदेखि चिया बेच्न थाल्नुभएकी तामाङले अहिले खर्च कटाएर मासिक 50,000 रुपैयाँ भन्दा बढी बचत गर्दै आउनु भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
समुद्री सतहबाट 1823 मिटर उचाइमा पर्ने नुन्थलाको चिसो सिरेटोमा अगेना नजिकै बसेर चियाको चुस्की तान्नेहरूको भिड रहेको दिन बिहानदेखि बेलुका अबेरसम्म लाग्छ। बिरसको आफ्नै नामबाट सञ्चालन गरिएको बिरस होटल एन्ड लजमा चियासँगै खाजाको रूपमा दुधको छाली र चिउरा खानेको पनि उत्तिकै घुइँचो लाग्छ। बिरसको होटलमा चिया तथा छालीका लागि दैनिक 25 करुवा दुध खपत हुने गरेको छ। चिया तथा छालीका लागि नुन्थलाकै विभिन्न टोलका किसानको घरबाट प्रति करुवारू 40 रुपैयाँमा दुध खरिद गर्ने गरिएको बिरसले बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ तथा तराईका विभिन्न जिल्ला जाने यात्रु यहाँ चिया खान पस्नुहुन्छ। मध्य पहाडी लोकमार्गमा पर्ने नुन्थला पर्यटकीय क्षेत्र हो। यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर होटल तथा चिया पसल सञ्चालन गरिएको हो।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
तीन सन्तानकी आमा बिरसलाई उहाँका श्रीमान मानसी तामाङले सहयोग गर्दै आउनु भएको छ। सुरुमा खाना तथा खाजा बिक्री गर्दै आउनुभएकी बिरसले पछिल्लो समय चिया र छाली चिउरा मात्रै बिक्री गर्दै आउनु भएको छ। छाली र चिउरा प्रति बटुका 100 रुपैयाँमा बिक्री गर्ने गरिएको छ। बिरसले एक छोरा र दुई छोरीको शिक्षा दीक्षा तथा पालन पोषण चिया बिक्री गरेर आएको रकमले धान्नु भएको छ। एउटा छोरीले स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ भने अर्की छोरीले स्नातक तथा छोराले कक्षा 12 उत्तीर्ण गर्नुभएको छ। तिनैजना अहिले अध्ययनकै सिलसिलामा जापानमा हुनुहुन्छ। तिनै छोराछोरीको पढाइको खर्च बेहोर्न बिरसले चिया बिक्री गर्दै आउनु भएको हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।